चन्द्रमाई छ, यी महागुरुले राखेको।
चन्द्रमाया के तामाङ?
अब तामाङलाई तामाङ नै भन्नु अब।
हजुर। पहिले घर कहाँ हो तपाईँको?
इलाम सिधा वारिपारी।
ए, कुन गाउँको नाम?
लुम्बाक।
लुम
लुम्बाक बोल्छ इलाम यता माइपारी, उहाँदेखि यता माइपारी त्यो गोलाखरको सिरान। हामीले उता यतादेखि उता फेरि माइपारी हामी लुम्बाक।
बिरिङ पारी?
बिरिङ त उता कता हो।
भने माइपारी।
लुम्बाक भनेको त यही माई वारिपारी हामी।
ए, तपाईँ पहिले चाहिँ अनि उहीँबाट यहाँ अहिले मधुमल्ला मन्दिरमा बस्नुभएको छ होइन? कति वर्ष भयो यहाँ बस्नुभएको?
खै वर्ष बिर्स्यो हामी ठाउँ आयो मावला गाउँ थियो कि खोजपुरमा। खोजपुरदेखि 9-10 वर्ष कति बसेँ त्यो खोजपुरमा देखि हिँड्ने सालमा ढाँट बिमार भएको। अनि तल पनि फेरि पानीकल भन्ने ठाउँमा पनि मावली हेरेँ।
ए, लगभग कति 20 वर्ष जति भयो बस्नुभएको यहाँ मधुमल्ला मन्दिरमा। अनि सुन्नु न, कति वर्ष उमेर पुग्नुभयो अहिले?
अनि पानीकल त्यस्तै 9-10 वर्ष बसेँ। यता आएको साल चाहिँ मैले बिर्सेछु।
अहिले कति वर्ष उमेर पुग्नुभयो?
त्यो 100 सालले कति भयो
100 साले भनेपछि अहिले आज 83 साल हो भनेपछि 83 वर्ष पुग्नुभयो।
खै कुन के जान्नु।
कस्तो छ तपाईँलाई यहाँ बस्नु, राम्रो छ कि कस्तो छ?
उसो त राम्रै छ नै, ठिकै छ।
ठिकै छ, राम्रै छ यहाँ सेवा सुविधा?
अब राम्रै छ। उहाँ लुम्बाक उहाँ त दुःख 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 थियो नै,
यहाँ आउँदा राम्रो छ मधुमल्ला मन्दिरमा।
राम्रै छ।
कवीर मन्दिरमा चाहिँ यहाँ बसिरहनु भएको छ। यहाँको चाहिँ मन्दिरमा चाहिँ उहाँ हजुर ज्येष्ठ नागरिकको रूपमा रहनुभएको छ।
बिछोटो भयो कि कान्छो दाजु तल पानीकल सर्दाखेरि गयो।
हजुर।
आमा पहाडदेखि बोकेर ल्याउँदाखेरि माथि खोजपुरमै बस्यो।
यो मधुमल्ला कवीर आश्रम रहेको छ र यो कवीर आश्रममा संरक्षण गरेर राखिएको छ यहाँ एकजना आमालाई, जो मन्दिरको चाहिँ अब यो वयोवृद्ध उमेरमा पनि सेवा गरिरहनु भएको छ र उहाँलाई मन्दिरले संरक्षण गरेर राखेको अवस्था छ यो मन्दिरमा चाहिँ।
अनि गुरुहरूले यतै ल्याएको नि हामी।
ल यसै गरी
नानीहरूको बोर्ड त थुप्रै छ साबीहरूको।
अरू मन्दिरमा चाहिँ संरक्षण गरेर राख्नुपर्ने, अरू ज्येष्ठ नागरिकहरूलाई सहयोग अनि सबैको साथ र यस्ता मन्दिरहरूलाई संरक्षण गर्न सकियो र सबैले साथ सहयोग दिन सकियो भने यस्ता क्षेत्रहरूमा ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन पनि गर्न सकिन्छ। र यहाँ शाकाहारी समाज विशेष गरेर कवीर सम्प्रदायसँग सम्बन्धित मन्दिर हो यो। सद्गुरु कवीर साहेबको यो मन्दिर, यसको नाम रहेको छ सदगुरु कवीर आश्रम मधुमल्ला 2 अर्थात् मिक्लाजुङ गाउँपालिकामा रहेको छ। यो क्षेत्र हामी यहाँ देखिरहेको छौँ। यो सेरोफेरो यो चाहिँ अझै पनि यसलाई संरक्षण गर्नुपर्ने, यसलाई व्यवस्थापन गर्नुपर्ने, यसलाई अझ चाहिँ नि समुदायले बढी माया ममता र स्नेह प्रदान गर्नुपर्ने र यसलाई अझ यस धर्मका अगुवाईहरू तथा समाजसेवीहरू र यस क्षेत्रमा चाहिँ जनप्रतिनिधिहरूले समेत यसलाई अझ थप सहयोग गर्नुपर्ने अवस्था रहेको छ।